जल्दो बल्दो नेता, ठुलो उद्योगी व्यापारी र सांसदले बोल्दाखेरि पनि त्यो पार्टी र त्यो सरकारलाई पच्दैन रहेछ। ध्यान दिनु, साँचो बोल्यो भने हामी 3 दर्जनभन्दा बढी पटक हामी हिरासतमा बसेको छौँ। साँचो बोलेकै कारणले आज दुर्गा प्रसादलाई तपाईँको सर्वाधिक अप्ठ्यारोमा पारिँदैछ। यो सर्टिफिकेट उसले छानबिन किन गरेन निर्वाचन आयोगले? अरू कुरो सांसद हुनलाई पढ्नु यति पढ्नुपर्छ भनेर कहीँ दायरा तोकेको छ र? होइन, उनले म यति पढेको छु भनेर फाइदा लिएको भनेको एमबिबिएस सर्टिफिकेट हो, त्यो अपराध होला। तर त्यो अपराध त उसले 10 वर्ष पहिले गरेका, आज आएर त्यो केसमा यसलाई किन हाल्यो भनेपछि यो प्रतिशोध साधेको, किनकि यिनी यो देशको गद्दार, भ्रष्टाचारी, दलाल नेता र पार्टी विरुद्ध यिनी जाइ लागे। सुधीर बस्नेतलाई फसाएर नेपालका ठुलो व्यापारी, बिलियनियर व्यापारीहरूलाई माडेहरूले कसरी डुबाउँदैछ, कसरी माडेहरूले देश कब्जामा लिँदैछ, कसरी दुर्गा प्रसाईको पक्षमा यिनी खम्बा बनेर उभिए, यी सारा कुरो देखेपछि नेपाली व्यापारीहरू एक गराउनलाई पनि सुनिल शर्मा लाग्यो। अङ्ग्रेजको कहिले गुलाम भइएन, अङ्ग्रेजले कहिले हामीलाई गुलाम बनाउन सकेन, अङ्ग्रेजले कहिले यो देश लुट्न सकेन, माडेले आएर यो देश सधैँ लुटेर खान्छु भन्छ। माडेहरूले खरबौँ खरब लोन बिना धितो प्रोजेक्ट लोनमा पाउने, त्यो पनि 2%मा खरबौँ खरब लोन। अनि नेपाली व्यापारीहरूले 30 अरबको सम्पत्ति राखेर 6 अरब लोन झिक्दाखेरि त्यसको आलोचना गर्न लगाउने, प्रचार प्रसार गर्न लगाउने, यो देशलाई अन्तर्राष्ट्रिय तस्करीहरूको ट्रान्जिट पोइन्ट बनाएका छन्। सुन मात्रै तस्करी होइन, सुपारीदेखि लिएर यहाँ तपाईँको गोली वर्षा बारुद सबै तस्करी गराउन पनि सक्छन् यिनीहरूले।
दर्शकबिन नमस्कार। पछिल्लो समय सीआईबी निकै आक्रामक रूपमा उत्रिरहेको छ। सीआईबीको टार्गेट पछिल्लो समय नक्कली सर्टिफिकेट युज गरेर डाक्टर भएका व्यक्तिहरूसँग केन्द्रित रहेको छ। आजसम्म आउँदा 6-7 जना डाक्टरहरू पक्राउ परिरहँदा यही भिडमा मोरङ क्षेत्र नम्बर 3 जो नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पनि थिए, उनलाई पनि सीआईबीको टोलीले हिजो गोल्फटारबाट पक्राउ गरिसकेको छ। उनले पनि नक्कली सर्टिफिकेट युज गरेको भन्ने सीआईबीले सभामुख समक्ष प्रतिवेदन बुझाएको छ भने अनुसन्धान जारी छ, त्यसको सत्य तथ्य के छ आउने नै छ। विशेष गरी पछिल्लो समय सुनिल शर्मा चाहिँ सुनकाण्ड पछाडि आफ्नै पार्टीका अर्थमन्त्री प्रकाश शरण महतमाथि पनि निकै आक्रामक भएका थिए। उनकै सेटिङ छ भनिरहँदा एकाथरी उनले दिएको अभिव्यक्तिले सरकार, गृहमन्त्री, अर्थमन्त्री रुष्ट भएर प्रचण्ड सरकारले नै सेटिङ गरौँ पनि भनिरहेका छन्। आज यही विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ स्वतन्त्र युवा नेता मनोज सापकोटा। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, सही छु।
हिजो सीआईबीको टोलीले सांसद सुनिल शर्मालाई पक्राउ गरौँ, त्यस लगत्तै तपाईँ सीआईबीको ब्युरोमा लाजिमपाट पुग्नु भएको थियो नि, किन पुग्नु भएको थियो? बेलुकाको माहौलमा यता कता भिडियोहरू आइरहेको थियो।
होइन, जनताको खोजी थियो यसमा। बिहान 11 बजे नै समाते रहेछ उहाँलाई। त्यसको न्युज चाहिँ अलिकति अलि ढिला गरेर आयो र यो बिचमा मैले प्रहरी प्रवक्ता कठायतजी लगायत तपाईँको प्रहरी प्रभाग कमल पोखरी, त्यसपछि हेडक्वार्टर सहित 4-5 ठाउँ पत्ता फोन गरिसकेपछि बल्ल बल्ल थाहा भयो सुनिल शर्मालाई चाहिँ सीआईबी लाजिमपाटमा राखेको रहेछ। यहाँलाई म सम्पूर्ण मिडियालाई र 3 करोड नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, अहिलेको यो सरकार जेलमा मान्छे नअट्ने भएकै कारणले लाजिमपाटमा एउटा धेरै ठुलो स्पेस भएको, त्यहाँ तपाईँको लगभग 2-4-500 मान्छे पनि राख्न मिल्ने, चौरीमा पनि घाम तापेर राख्न मिल्ने खालको भर्खरै त्यो अघिल्लो समय त्यहाँ चाहिँ त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क थियो अरे भन्ने सुनिन्छ। ठुलो कम्पाउन्ड भएको नयाँ भवनमा सीआईबीले आफ्नो डेरा हालेको छ वा त्यहाँबाट पनि अपरेसन सुरु गरेको छ। सुनिल शर्मालाई सम्भवतः पहिलो त्यहीँ लगेको देखियो। यसको मतलब नेपाल सरकार चाहिँ एकदमै योजनाबद्ध रूपले भ्रष्टाचारीहरूलाई जसरी पनि अब नछोड्ने अभियानमा लागेको हो भन्ने कुरा लाजिमपाटमा सीआईबीले लिएको त्यो भवन र त्यहाँ भएको स्पेसलाई हेरेर थाहा हुन्छ। किनभने सीआईबीमा मान्छे नअटेको भन्ने कुरा हिजो अस्तिको समाचारहरूमा प्रश्न थाहा हुन्थ्यो नि, सीआईबीमा मान्छे नअटेर कहिले सोह्रखुट्टे कहिले कहाँ होइन त्यो राखेको भन्ने कुरा थियो भने यहाँ त्यो देखियो। कुरा हाम्रो सुनिल शर्माको रह्यो। सुनिल शर्मा जबदेखि व्यथिति विसङ्गति, भ्रष्टाचार र यो नेपालमा पछिल्लो अवस्थामा विदेशी हस्तक्षेप, त्योभन्दा पनि बढी माडेहरूको जुन एउटा एकतर्फी दबदबा रह्यो नि, सरकार र नेतालाई प्रभावमा पारेर तपाईँको साहिल अग्रवाल जस्तो मान्छेहरूले वार्षिक 20 अरब नेपाल सरकार र नेपाली जनतालाई घाटा बनाउने गरी आइरन के एउटा प्रडक्ट नेपालमा भित्राउने तर कर तिर्नु नपर्ने गरेर माडेहरू तपाईँको त्यसरी प्रभावित भए। बजेटमै माडेहरूले प्रभावित पार्न थाले। उता विनोद चौधरीको त तपाईँले हेर्न सक्नुहुन्छ, त्यो सचिवहरू नै के अरे सुब्बा नै गएर बजेटमा प्रभाव पारेका थिए। त्यसपछि तपाईँको यी साहिल अग्रवाल यी सारा माडेहरूलाई पोस्दै नेपाली व्यापारीहरू मार्न थाले होइन। जस्तै दुर्गा प्रसाईलाई फसाउन खोजिँदैछ भन्ने उनको ठाडो अभिव्यक्ति, अनि मिन प्रसाद गुरुङलाई फसाउँदैछ भन्दाखेरि उनले हस्तक्षेप गरे। उनले बुझे, उनी पनि एउटा नेपालकै बिलिनियर व्यापारी थिए जसको तपाईँको दुई चारवटा मेडिकल कलेजमा लगानी थियो होइन, उनी आफै पनि सांसद पनि थिए। तर नेपालका नेताहरूले नेपाली व्यापारीहरूलाई किन चाहिँ यसरी के अरे धराशायी बनाउँदैछन्, किन चाहिँ यसरी अप्ठ्यारो पार्दैछन्, किन चाहिँ जेल हाल्दैछन्, माडेहरूलाई विदेश भगाउने, नेपालीहरूलाई फसाउने। उनले त आज मिन गुरुङलाई फसायो, भोलि दुर्गा प्रसादलाई फसाउँदैछ, पर्सि त मेरै पालो हो भनेर उनले वास्तवमा भ्रष्टाचार विरुद्ध बोल्न थाले र नेपाली नेताहरूको पोल खोल्न थाले। त्यसमा तत्कालै टार्गेटमा पर्ने त स्वाभाविक हो। गृह मन्त्रालय राजस्व विभागलाई थाहा नभइकन 100-100 किलो सुन एकैचोटि कसरी छिर्छ एयरपोर्टबाट? एउटा महिलाहरूले गुप्ताङ्गमा लुकाएर ल्याएको 5 ग्राम, 10 ग्राम, 20 ग्राम सुन समात्ने सिआइबी वा तपाईँको त्यो राजस्व अनुसन्धान वा त्यो टर्मिनल भवनमा 100-100 किलो सुन कसरी छिर्यो त? यही मौका होला बोल्नुपर्छ भनेर दमदार आवाज उठाउन थाले। अब सुनिल शर्मा रातारात यस्तो हिरो भए कि सुनिल शर्माले आफ्नो पार्टीको नेता पनि भनेनन् क्या। उनले आफ्नो पार्टीको अर्थमन्त्री विरुद्ध पनि जाइ लागे, अर्थमन्त्रीले तत्काल राजीनामा दिन्छ भन्न थाले, दिनुपर्छ भन्न थाले, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यिनीहरू दुइटैको संलग्नता छ भन्न थाले, सरकारको संलग्नता छ भन्न थाले। साँचो बोले नि, साँचो त आफ्नै पार्टीका नेताले, जल्दो बल्दो नेता, ठुलो उद्योगी व्यापारी र सांसदले बोल्दाखेरि पनि त्यो पार्टी र त्यो सरकारलाई पच्दैन रहेछ, ध्यान दिनुहोस् होइन। साँचो बोल्यो भने हामी 3 दर्जनभन्दा बढी पटक हामी हिरासतमा बसेको छौँ। साँचो बोलेकै कारणले आज दुर्गा प्रसादलाई तपाईँको सर्वाधिक अप्ठ्यारोमा पारिँदैछ। आज देश र जनतालाई तपाईँको रोजगारी दिएकै कारणले 50 लाख प्रत्यक्ष लाभान्वित छन्। मिन बहादुर गुरुङको भाटभटेनीबाट 25 देखि 27वटा उनको शाखा छ र निकट भविष्यमा 5 वर्षभित्र उनले 100वटा शाखा बनाउने योजना लिएर हिँडेका थिए। यसले त यो देशमा सबैभन्दा ठुलो क्षति कसलाई हुने? किनकि माडे त देश कब्जा गर्न आएको छ, यहाँ समानान्तर सरकार चलाइरहेछ माडेले। नाम मात्रको प्रधानमन्त्री प्रचण्ड, नाम मात्रको अर्थमन्त्री अहिलेको, नाम मात्रको गृहमन्त्री जस्तो देखिएको छ प्रकाश शरण महत। हिजोको अर्थमन्त्री पनि तपाईँ जनार्दन शर्मा नाम मात्रको, उसलाई चलाउने त विनोद चौधरी रहेछ नि त, बुझ्नु भएन, साहिल अग्रवाल रहेछ नि त। अनि नेपाली व्यापारीलाई ध्वस्त बनाउने, विदेशीहरू पोस्ने, अझ यिनीहरूलाई यति पनि हेक्का छैन, मारेको त कुनै पनि देश हुँदैन रहेछ, परिवार पनि हुँदैन रहेछ, उनलाई आफ्नो पेसासँग रहेछ, कुनै पनि बेला उनीहरूले देश छोड्दैन रहेछ। बर्माबाट भागेर आएको माडेहरूलाई काखी च्यापेर नेपालका व्यापारीहरूलाई तपाईँको जब उनीहरूले दुर्व्यवहार गर्न थाले, धराशायी बनाउन थाले, जेल कोच्न थाले, त्यसपछि नेपाली व्यापारीहरू एक हुनु त स्वाभाविक थियो। दुर्गा प्रसाईको पक्षमा बोले, अनि मिन गुरुङको पक्षमा बोले, सुधीर बस्नेतको पक्षमा बोले, आफ्नै पक्षमा पनि बोलेका हुन् र सारा नेपाली व्यापारी पक्षमा बोल्दाखेरि अप्ठ्यारो कसलाई पर्यो? जल्दो बल्दो सांसदले बोलेपछि अप्ठ्यारो त्यही काङ्ग्रेसलाई, त्यही सरकारलाई, त्यही नेताहरूलाई पर्यो। यी सबै मिलेर सुनिल शर्मालाई फसाएकै हो अहिले।
जस्तो अब जुन सुनकाण्डको बेलामा सुनिल शर्माले बोले, सबैले रुचाएकै पनि हुन्, हामीले पनि रुचाइएको, तर एउटा आवाज एकपटक बोलेको आवाज सबैले रुचाइयो भन्दैमा हजारवटा गल्ती त राज्यले स्वीकार्दैन नि त। सुनिल शर्मालाई योभन्दा 3-4 वर्ष अगाडिदेखि त्यो संसदीय चुनावको बेलामा पनि त नक्कली सर्टिफिकेटका कुराहरू निकै आवाज आएका हुन्, अनुसन्धानको दायरामा आएकै हुन् नि त।
त्यतिखेर किन नसमातेको त?
त्यतिखेर पार्टीहरूसँग सेटिङ गरे, पार्टीले बचायो, अहिले पार्टी विरुद्ध उत्रिए, छानबिनमा ल्याए त के दोष त उनीहरू?
भएकै त्यही हो। त्यसमा त पार्टी दोषी भयो, सरकार दोषी भयो नि। हिजो किन नसमातेको? रवि लामिछाने केसमा पनि मैले त्यही भने होइन, रवि लामिछानेलाई तपाईँको संसदबाट गृहमन्त्रीबाट बर्खास्त गर्नुभन्दा अगाडि निर्वाचन आयोगले के हेरेर बसेको थियो? उसलाई दर्ता गराइसकेपछि उसलाई छानबिनमा राखेको थियो नि त 3 दिन। त्यो के छानबिन गरेछ जसलाई पछि चाहिँ नेपाली नागरिक होइन, विदेशी नागरिक हो, नागरिकतै बनाएको छैन वा नागरिकता गलत तरिकाबाट बनाएको छन् भनेर पछि त्यो पद खाइदियो। अनि यो सुनिल शर्माको केसमा पनि त्यही हो। यो सर्टिफिकेट उसले छानबिन किन गरेन निर्वाचन आयोगले? अरू कुरो सांसद हुनलाई पढ्नु यति पढ्नुपर्छ भनेर कहीँ दायरा तोकेको छ र होइन? उनले म यति पढेको छु भनेर फाइदा लिएको भनेको एमबिबिएस सर्टिफिकेट हो, त्यो अपराध होला। तर त्यो अपराध त उसले 10 वर्ष पहिले गरेका हुन्। आज आएर त्यो केसमा यसलाई किन हाल्यो भनेपछि यो प्रतिशोध साधेको, किनकि यिनी यो देशको गद्दार भ्रष्टाचारी दलाल नेता र पार्टी विरुद्ध यिनी जाइ लागे।
जस्तो तपाईँहरूलाई चाहिँ किन आपत्ति के सुनिल शर्मालाई छानबिन गर्दाखेरि उनीले यदि नक्कली सर्टिफिकेट बनाएका हुन् भने त कारबाही हुनुपर्छ नि।
नेपाली व्यापार
तपाईँहरू पनि समाज देश परिवर्तन गर्न हिँड्नु भएको मान्छे त्यो पछाडि लाग्न मिल्छ, सुहाउँछ भने?
तपाईँले बुझ्नु भएन, सुनिल शर्मा मात्रै होइन, तपाईँ हामी सबैले गलत गरेको छ भने कारवाही हुनुपर्छ। तर यो त तपाईँको प्रतिशोधपूर्ण तरिकाले जबरजस्ती कारवाही गरिएको छ क्या। यही गृहमन्त्री, यही प्रधानमन्त्रीले 6 महिना अगाडि गरिदिएको पनि हुन्थ्यो नि त, बुझ्नु भएन? गृहमन्त्री हुने बित्तिकै छानबिन गरेर यिनीहरूलाई जेल हाल्नु पर्थ्यो नि त। अर्थमन्त्रीले पनि छानबिन गरेर त्यतिखेर यिनलाई यिनीमाथि अनुसन्धान हुनु पर्थ्यो नि त। जब यिनी सरकार र यी नेताहरूको व्यथिति विसङ्गति विरुद्ध बोले, मारेहरू विरुद्ध बोले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू विरुद्ध बोले, देश र जनता पक्ष बोले, अनि समात्यो के। सुध्रिन त कोही पनि पाएन नि। तर उनको यो तपाईँको सर्टिफिकेटको त्यो त्यति ठुलो काण्डै होइन जो जुन काण्ड तपाईँको नेपालमा बालुवाटार जग्गा बेच्दाखेरि भएको छ। बालुवाटार जग्गा प्रकरणमा मिन गुरुङलाई फसाउने, अनिखेर त्यही 22 रोपनी जग्गा बेच्ने माडेलाई चाहिँ उन्मुक्ति दिने, भगाइदिने, दुबई भगाउने, भारत भगाउने, 18 रोपनीको अर्को माडेलाई भगाइदिने। साहिल अग्रवाललाई वार्षिक, म तपाईँलाई यो प्रमाणसहित दिन सक्छु, अर्थमन्त्रीले साहिल अग्रवाललाई वार्षिक 20 अरब रुपियाँ नेपाल र नेपालीलाई घाटा हुने गरी उनलाई कर प्रणालीमा छुट गराएको छ। उनले ल्याउने इक्विपमेन्ट हो त्यो, के आइरन सम्बन्धी हुँदो रहेछ। अनि त्योभन्दा ठुलो काण्ड हो त यो। अनि उसलाई त फेरि के बाहु भनेर पुरस्कार दिएको छ राष्ट्रपतिबाट। सुन्नुहोस् है, हामी भन्दैछौँ यहाँ मारेहरूलाई पोस्ने, नेपालीहरूलाई तपाईँको लगेट्ने काम भयो। त्यसकारण नेपाली नेपाली व्यापारी एक हुँदाखेरि यो बेलामा हामीलाई सुनिल शर्मालाई साथ दिनुपर्ने आवश्यकता छ। उनी क्लिन छन्, उनी सफा छन्, उनी विवादास्पद व्यक्ति होइनन्, यो म मान्दिनँ। तर यही राज्य शक्ति, यही राजनीतिक दल, यही नेतालाई प्रयोग गरेर उनले कमाएको सम्पत्ति हो नि त त्यो, वा कमाएको विरासत हो नि त त्यो, बुझ्नुभयो नि। तर आज त्यही मान्छे सचेर देश र जनता पक्षको बोल्न थाल्यो, ओहो यो त मेरो लागि खतरा हो, ल फसाइदिउँ भनेर फसाएको हो नि त। अहिले हिजो गरेको भए हामी ताली बजाउँथ्यौँ क्या, तपाईँले कुरा बुझ्नु भएन। प्रतिशोधपूर्ण त यो कुरा होइन। हामी खोज्नुहोस् मेरो बारेमा, म तपाईँहरूलाई चुनौती दिन्छु, म कहाँ कहाँ के केमा गलत छु। र मैले, उनी त काङ्ग्रेसको मान्छे हो नि, उनी जेल पर्दै गर्दा, उनी फसाउँदै गर्दा मैले ताली बजाउनु पर्ने हो नि। प्रचण्ड सरकारले अहिलेको राम्रो गरिराख्दाखेरि त ताली बजाइरहेको छु त। बरु माओवादीले उसलाई त्यति समर्थन गर्न सकेको छैन, एमाले त अब विरोधै गरेर हिँडेछ, सरकार डाल्न खोजेछ, काङ्ग्रेसले समर्थन गर्न खोजेको छैन, हामीले समर्थन गरेको छौँ नि। हालाकि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्नुपर्छ भन्ने मान्छे, प्रचण्ड गणतन्त्रलाई संस्थागत अझ बलियो बनाउनुपर्छ भन्ने मान्छे, तर उनले राम्रो काम सरकारले गरिराख्दाखेरि हामीले वाहवाही गरेको छौँ, ताली बजाएको छौँ, साथ दिएको छौँ त। अझ रासोपा र राप्रपालाई पनि साथ दिए प्रचण्ड सरकारलाई भनेको छु। मैले सुरुमै यहाँ अभिव्यक्ति दिँदाखेरि पनि जेलमा मान्छे सिआइबीको हिरासतमा मान्छे अट्ने सम्भावना नभएपछि सिआइबीले भर्खरै लाजिमपाटमा जुन एउटा ठुलो कम्पाउन्ड भएको भवन लिएको छ, त्यो भवन असलै भ्रष्टाचारीहरूलाई जेल कोच्न लागि लिएको, यसको लागि सल्युट गर्छु म नेपाल सरकारलाई, गृह मन्त्रालयलाई र सिआइबीलाई।
जस्तो सुनिल शर्माले सुनकाण्डको बेला जसरी प्रतिशोध साँचे रे अर्थमन्त्रीले भन्नुभएको थियो, उहाँले आफू अनुकूलको स्वास्थ्य बिमा कार्यान्वयन गर्नको निम्ति अर्थमन्त्री समक्ष माग गर्नुभएको थियो अरे, त्यो अनुसार काम नगरेकाले म प्रति खनिए भनेर आरोप आइरहेको थियो।
हो ठिक हो, यो हुनसक्छ। माडालाई दिएको सहुलियत आफूले मागे, नेपालीले माग्नु नहुने, यिनीहरूले माडालाई मात्रै दिने। जो मान्छे आज वडा सदस्यसम्म जितेको छैन अर्थमन्त्रीले, उसको साँठगाँठ, उसको यो विरासत कहाँबाट आउँछ? कुनै चुनाव आजसम्म जितेको रहन्छ उसले, बुझ्नु न। त्यो अर्थमन्त्रीले कुनै चुनाव जितेको छैन। तपाईँलाई म भनिदिन्छु, म फेरि पनि भनिदिन्छु, आफ्नै पार्टीको नेता हराउनलाई मान्छे, पत्रकार मान्छे खटाएर काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँ उम्मेदवारी फिर्ता नलिनु भनेर मलाई भनेको छ, बुझ्नुभयो? केही प्रमाणहरू मसँग अहिले पनि सुरक्षित छन्, उसले पठाएका मान्छेहरू। गगन थापा विरुद्ध तपाईँ चुनाव लड्नुहोस्, फिर्ता नलिनुहोस्, ल तपाईँलाई गर्नुपर्ने सहयोग गर्छु भनेर मान्छे खटाएर म कहाँ आएको थियो। मैले सोद्धाखेरि उहाँले प्रश्न, ती पत्रकार नै थिए ती साथी, उनले अहिलेको अर्थमन्त्रीकै नाम लिएको थिए, बुझ्नुभयो नि।
जस्तो तपाईँले
त आफ्नै पार्टीको सुनिल शर्मा अब एउटा देश र जनताको लोकप्रिय नेताको रूपमा उदाउँदै गरे, अनि उनले विरोध पनि गरे, अनि हुँदो रहेछ नि त जेल हाल्ने काम वा हराउने काम त हुँदो रहेछ नि त, खटाउँदो रहेछ नि त। गगन थापालाई हराउनलाई भनेर त म कहाँ मान्छे पठाएको हो नि त, बुझ्नुभयो नि। मैले यो मानेमा गगन थापा पनि सही हो भन्न खोजे होइन, तर त्यो राजनीतिक दलभित्र त्यो खालको चलखेल हुँदो रहेछ, बुझ्नुभयो नि।
सुनिल शर्मालाई अनि फेरि किन मेडिकल माफिया हो, दलाल हो भनेर आरोप खेपिरहेको छ नि त सुनिल शर्माले आज जहीँ तहीँ फेसबुकको वालदेखि सामाजिक सञ्जालमा, के हो यसको वास्तविकता?
होइन, अब नोबेल मेडिकल कलेज छ, काठमाडौँ केएमसी छ, त्यो बिचमा उनले एक दुईवटा कामहरू जस्तै गुन्डागर्दी जस्तो कुरा गरेको होइन, एक दुईजना बिरामीहरू मरेको होइन, त्यो केसमा यिनको बल्मी चाहिँ छ।
काठमाडौँ मेडिकल कलेज।
त यही राजनीतिक दलको आडमा गरेको हुन् क्या तिनले। त्यतिखेर उन्मुक्ति दिने राजनीतिक दलले अब सच्चिएको बेलामा किन जेल हाल्न खोज्दैछ भन्न खोजेको क्या मेरो। त्यतिखेर चाहिँ उन्मुक्ति दिने, जुन बेला मेजर गल्ती गरेको छन् त्यो बेला उसलाई उन्मुक्ति दिने, भगाउने, अनि यहाँ सुरक्षित अवस्था भएपछि जापानबाट फेरि नेपाल फर्काउने भन्नुभयो नि। त्यतिखेर छानबिन गरेर जेल हाले भइहाल्थ्यो नि, आज यो दिन देख्नै पर्थेन नि, उनी चुनाव जितेर आउँदै आउँथेनन् नि होइन। सबै गर्ने, जिताउने, पार्टीको टिकट दिने, अनि अब ल नेपाली काङ्ग्रेसका सच्चा राष्ट्रवादीहरूले अब देशको भक्ति पक्षमा बोल्नै डराउँछन्। अब बोल्ने बित्तिकै जेल हाल्ने रहेछन् यहाँ, कुनै न कुनै गल्ती नगर्ने कोही मान्छे छैन यो देशमा, बुझ्नुभयो नि। अनि तपाईँको त अरे यार एउटा वीरगन्जको पत्रकारको मोटरसाइकलमा गाँजा हाल्दा हाल्दै गाँजा पक्रियो भनेर उसलाई जेल हाल्यो, एउटा सिसी क्यामेराले खिचिरहेको छ, त्यसको कारणले बच्यो। सरकार त यसरी फसाउन लायक पर्छ तपाईँ हामीलाई
काङ्ग्रेस अब त्यस्तो लोकतान्त्रिक पार्टी आफै सरकारमा हुँदा जसरी सुनिल शर्मालाई पक्राउ गर्यो नि, देउबाहरू किन आँखा चिम्म गरेर बसेका त? यदि सुनिल शर्मा सत्य छन्, अब काङ्ग्रेसमा राम्रो व्यक्ति हुन्, एउटा सांसद हुन्, फाइदा छ भनेदेखि त अलि आन्दोलनमा आउँथ्यो होला, सरकार छोड्थ्यो होला, केही अब अटमस छैनन् त, देउबा त सुतेर बसेका छन्।
होइन। तपाईँलाई कुरा बुझ्नु भएन, अर्थमन्त्री देउवा समर्थकै होइन र? अनि काङ्ग्रेस सरकार माओवादी सरकार छ, सरकारको विरोध गरेर गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, तपाईँको अर्थमन्त्रीलाई राजीनामा दियो भनेको छ, अनि कहाँ बचाउँछन् त? शेरबहादुर देउवाले आफू बच्ने कि अब सुनिल शर्मालाई बचाउन जाने? उनी आफै जेलको कटघरामा जाने सम्भावना प्रबल छ, उनका श्रीमती जेल जाने पक्का छ, त्यसले त सिआइबीको त्यो त्यति ठुलो कम्पाउन्ड भएको बिल्डिङ लिइरहेछ, बुझ्नुभयो नि। यो बस्नेवालै छैनन्। यो यसरी छानबिनको दायरामा नेपालका भ्रष्टहरू अब तान्छ यो सरकारले, किनकि प्रचण्ड सरकार गरे मर्को अवस्थामा छ। यहाँ चाहिँ भ्रष्टाचारीको केसमा उनलाई थुनेको होइन नि त, उनलाई एउटा आइएससी को पास भएको सर्टिफिकेट चाहिँ इन्डियाको कुनै इलिगल कलेजबाट लिएर आएको भनेर न हो होइन, अरू त केही होइन नि।
पढेकै भए त के भयो र, नक्कली नै ल्याए, आफै बनाए, पैसाले किने भने त कारवाही हुन्छ नि त।
अनि एमबिबिएस त उनले आफ्नै कलेजबाट पासै गरेको हो नि,
फेरि आइएसीले त असर गर्यो नि त फेरि।
त्यही त। अब एउटा कुरो तपाईँ भनिदिनुहोस् त, तपाईँले छानबिन तब गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, पाउन त पायो जसलाई पनि, जब तपाईँले त्यो सर्टिफिकेटलाई प्रयोग गरेर तपाईँले के अरे आफ्नो सर्टिफिकेट दुरुपयोग गर्नुभयो। यहाँ एमबिबिएस पढ्नलाई उसले दुरुपयोग गर्यो होला, तर सरकारी जागिर खाएनन्, त्यो सर्टिफिकेट देखाएर उनले केही दायाँमा गरेनन्। अनि गरेको भए पनि यिनलाई त्यतिखेर किन छानबिन गरेर कारवाही गरिएन? तपाईँको अहिले फक्स भनेछ क्यार, त्यतिखेर के मिसन भनेर चलाउँदाखेरि पनि यिनलाई त्यतिखेर छुट दिएको थियो क्या, त्यो नाम बिर्सेँ मैले, मिसन के भनेर चलाएको थियो नमराज सिलवालहरूले क्या। त्यतिखेर 60 जनाभन्दा बढी नक्कली डाक्टरहरूलाई समातेर कारवाही गरेको थियो क्या, जेलै खोजेको थिए,
यी बचेका थिए, बार बार बचेका थिए भन्ने न्युजहरू पनि आइरहेको थिए।
यिनी जापान गएका थिए। अनि त्यतिखेर छोड्नेले आज किन समाइयो भन्दा आज यिनी जबरजस्त रूपले देश र जनताको आवाज बोल्न थाले। यिनी गृहमन्त्री नै विरुद्ध पनि बोले, यिनी अर्थमन्त्री विरुद्ध पनि बोले यो केसमा। र अर्को कुरो, दुर्गा प्रसाई र मिन बहादुर गुरुङको पक्षमा नै सुनिल शर्माको जोरदार आवाज आउन थाल्यो। सुधीर बस्नेतलाई फसाएर नेपालका ठुलो व्यापारी, बिलियनियर व्यापारीहरूलाई माडेहरूले कसरी डुबाउँदैछ, कसरी माडेहरूले देश कब्जामा लिँदैछ, कसरी दुर्गा प्रसाईको पक्षमा यिनी खम्बा बनेर उभिए, यी सारा कुरो देखेपछि नेपाली व्यापारीहरू एक गराउनलाई पनि सुनिल शर्मा लाग्यो। यो अब काङ्ग्रेस पार्टीको पनि अधीनमा रहेन र यो अन्तर्राष्ट्रिय शक्तिहरूको पनि अधीनमा रहेन, यो राष्ट्रवादी भयो भने यिनलाई अहिले कारवाही गरे, अरू केही पनि होइन।
हिजो सबभन्दा पहिला सिआइबीको उस ब्युरोमा लाजिमपाटमा दुर्गा प्रसाई अत्तालिएर पुगेका थिए।
म पनि पुगेको थिएँ।
अब उहाँ पनि अब कऱ्याप झ्याप हुन्छु भन्ने डर भएछ होइन दुर्गा प्रसाई?
दुर्गा प्रसाईलाई कसैले छुन सक्दैन र दुर्गा प्रसाई केही आन्दोलनले सुनिल शर्मा लगायतका नेपाली व्यापारीहरूलाई दुर्गा प्रसाईले बचाउँछन्। दुर्गा प्रसाईको कारणले नेपालबाट अब यो देशद्रोही, यो देश विरुद्ध लाग्ने र नेताहरूलाई अनावश्यक रूपले यहाँ बदनाम गराउने र भ्रष्टाचारी बनाउने माडेहरू लगाटिन्छन् दुर्गा प्रसाईको अगुवाईमा र त्यसको नेतृत्वमा अग्रपन्थीमा मनोज सापकोटा पनि हुन्छ। हामी अब छोड्नेवाला छैनौँ भने नि यो देशमा खुडा खुकुरी लिएर 1200 घरधुरीबाट नेपाल एकीकरणको सुरुवात गरेका हुन् हाम्रा पुर्खाहरूले, श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहले, बुझ्नुभयो नि। र नेपाली जनताको सहयोगमा जम्मा 1200 घरधुरीबाट मैले भने नि खुडा खुकुरी भाला तिर र अरिङ्गालको गोला, त्यो हतियार लिएर त हामी एउटा विशाल नेपालको साम्राज्य खडा गर्न सफल एउटा रगत भएको मान्छे हामी इस हाथ ने हतियार छोडाए काजल चलाना नै भुला भन्छ क्या एउटा फिल्ममा। हामीले मौन त साझेको हो, सहनशील भएको हो, रगत त त्यही हो नि, पुर्खाहरूले दिएर गएको विरासत त त्यही छ नि हाम्रो। परि आयो भने त हामी अनि कहाँ छोड्छौँ भने अङ्ग्रेजको कहिले गुलाम भइएन, अङ्ग्रेजले कहिले हामीलाई गुलाम बनाउन सकेन, अङ्ग्रेजले कहिले यो देश लुट्न सकेन। माडेले आएर यो देश सधैँ लुटेर खान्छु भन्छ, तागत छ, दम छ, छोड्दैनौँ हामी।
दुर्गा प्रसाई अतालिएर नि त मेरो पाली आइसक्यो भनेर दौडेर पुगे भन्ने आम दर्शकहरूले उतारिरहेछन्, टिप्पणी गरिरहेछन् दुर्गा प्रसाई विरुद्ध, हेर्नु भएको छैन?
दुर्गाजी अतालिँदैनन्, उनी कुनै पनि लेभलमा न होइन। दर्शकहरू त्यही भिजिलान्ते झोलेहरू हुन्, दुर्गा प्रसाईलाई बुझ्ने मान्छेहरू। आज सुनिल शर्मा, आजको दिनमा आएर सुनिल शर्मालाई पनि बुझ्ने मान्छेहरू हिजो देख्नु भएन त्यहाँ काङ्ग्रेसका एक से एक होनार महामन्त्रीहरू, के अरे नेविसङ्घका महामन्त्रीहरू पनि आन्दोलित भए। छोड्दैनौँ प्रचण्ड सरकारबाट तुरुन्त नेपाली काङ्ग्रेसले ब्याक सर्नुपर्छ, यो कम्युनिस्टले हामीलाई सघाउला भनेर गर्न थाले। केही त कमाएको रहेछ नि सुनिल शर्माले। बालकृष्ण खाँड पक्राउ पर्दाखेरि को गयो आन्दोलित हुन? कोही पनि भएन। त्यो कुरा के हुन्छ भने सुनिल शर्माले केही न केही त गराएर रहेछ नि, अब यो आवाज त मन पराएको रहेछ नि, जनता उनको पक्ष। हामी जतिको मान्छे काङ्ग्रेसका नेताको पक्षमा बोल्दैछौँ यार, बुझ्नुहोस् त उसले के बोले, किन बोले र देशको लागि बोले भनेर आएको हो नि त। नभए काङ्ग्रेसको त यस्ता संसदहरू कसैलाई पनि हामीले अझ आलोचना गरेर अझ जेल हाल्नुपर्छ भन्नुपर्ने हो नि। तर उनले देश र जनताको पक्षमा बोल्दै गर्दा समात्यो के? आर्जु राणालाई खोइ समातेको त्यो सिआइबीले? कराब झापाएर जेल हाल्नु पर्यो नि आर्जु राणालाई, हतकडी लगाएर लानु पर्यो अदालत, दुनियाँ जनताले देख्नु पर्यो, बुझ्नु भएन? प्रमाणित भएको व्यक्तिलाई किन छोडेको, के को आधारमा छोडेको? प्रचण्ड सरकार र गृहमन्त्रीलाई मेरो प्रश्न छ यो। तपाईँहरू साँच्चै नै भ्रष्टाचारलाई कारवाही गर्ने भने त जानु पर्यो नि। तपाईँहरू मर्ता क्या नै कर्ताको अवस्था हुनुहुन्छ, गर्न खोज्नु भएको भने यो देशको सही भ्रष्टाचारलाई समात्नुहोस्। सुनिल शर्मा अहिले तपाईँहरू प्रतिशोधपूर्ण तरिकाले समात्नु भएको छ, यसको हामी घोर भर्त्सना गर्दैछौँ। र सुनिल शर्माको त्यो सर्टिफिकेटको आधारमा कारवाही भए पनि हुनुपर्छ यस्तालाई, तर आजको दिनमा तपाईँले गरेको कारवाही चाहिँ यो प्रतिशोधपूर्ण तरिका छ र यसको हामी खेद प्रकट गर्छौँ। नेपाली व्यापारीहरूलाई धराशायी बनाउनलाई तपाईँले गरेको यो रणनीति हो भने यो हामी सफल हुन दिँदैनौँ। यो देशका गद्दार, देश बेच्ने, यो देशमा समानान्तर सरकार चलाएर बजेटभित्र छिर्ने ती माडेहरूलाई पनि हामी लखेट्छौँ यो देशबाट, छोड्दैनौँ हामी।
दुर्गा प्रसाई अस्ति जुन सुनकाण्डको बेलामा दुर्गा प्रसाईको विषयमा धेरै सपोर्ट गरेर सुनिल शर्माले बोलेको देखिएको थियो, झापाको उहाँको मेडिकल कलेजको विषयमा, त्यही गुण तिर्न पो पुगेका हुन् कि?
गुण तिर्न होइन, दुर्गा प्रसाई मैले भनिसकेँ नि 55 जना व्यापारी र 10 जना नेताले देश सकाए भन्छन् नि उनी। उनले भनेको कुरा त आज साँचो साबित भएको छ नि। माडेहरूको भागाभाग छ नि, र जो छन् त्यो पनि कसरी बस्ने भनेर विदेशी शक्ति गुहारेर उनीहरूबाट नेताहरू परिचालित गरेर नेपाली नेताहरू, नेपाली व्यापारीहरू कराबझाप पार्ने अभियानमा लागिसके नि। स्वतन्त्र रूपले खुलेआम अब हिँड्न छोडिसके, बुझ्नुभयो नि। मुख छोपेर टोपी लगाएर हिँड्छन् अहिले माडेहरू, लखेट्छन् जनताले, अब थाहा पाइसके। माडेहरूले खरबौँ खरब लोन बिना धितो प्रोजेक्ट लोनमा पाउने, त्यो पनि 2%मा खरबौँ खरब लोन। अनि नेपाली व्यापारीहरूले 30 अरबको सम्पत्ति राखेर 6 अरब लोन झिक्दाखेरि त्यसको आलोचना गर्न लगाउने, प्रचार प्रसार गर्न लगाउने, कान्तिपुरहरूले खेद्ने, बाह्रबाहिरले खेद्ने, नेताहरू फेरि त्यही माडेहरूसँग मिलेर नेपाली व्यापारीहरू धराशायी बनाउने। तपाईँहरूलाई एउटा ध्यान आकर्षण गराउँछु नेपाली जनतालाई, आम नेपाली जनतालाई म हृदयपूर्वक यो मेरो वचन सुनिदिन म आग्रह गर्छु। सुधीर बस्नेतलाई सोची सम्झी जानेर यही माडेहरूको सेटिङमा नेताहरूले फसाएको बुझ्नु। त्यसपछि मिन प्रसाद गुरुङलाई सोची सम्झी यही माडेहरूको सेटिङमा नेताहरूले फसाएको, किनभने 29 रोपनी जग्गामा मिनबहादुर गुरुङ फस्छन् भने 22 रोपनी जग्गामा त्यहाँ माडे रहेको, 18 रोपनी जग्गामा त्यहाँ माडे रहेको उसलाई किन फसाइएन? मिनबहादुर गुरुङले 25वटा शाखा खोलेर 20-25 हजार 30 हजारलाई रोजगारी र 50 लाखलाई प्रत्यक्ष लाभान्वित गराएको थिए। नेपाल र नेपालीलाई लाभ दिने कुनै पनि व्यवसायलाई यो माडेहरूले छोड्दैनन्। विदेशी शक्ति प्रयोग गरेर नेताहरूलाई सेटिङमा पारेर कराबझाप पार्छन्।
आज एउटा माडे पक्राउ परेर नि त थाहा पाउनुभयो।
त्यही टार्गेटमा सुन्नुहोस् न, त्यही टार्गेटमा दुर्गा प्रसाई, त्यही टार्गेटमा सुनिल शर्मा अहिले परे, त्यही टार्गेटमा अघिल्लो दुईवटा व्यापारी र नेपाली व्यापारीलाई त गोली पनि हान्न लगाउने पनि त्यही यही पात्रहरू। यिनीहरूले यो देशलाई अन्तर्राष्ट्रिय तस्करीहरूको ट्रान्जिट पोइन्ट बनाएका छन्। सुन मात्रै तस्करी होइन, सुपारीदेखि लिएर यहाँ तपाईँको गोली वर्षा बारुद सबै तस्करी गराउन पनि सक्छन् यिनीहरूले।
नेपाली जनताहरूले चाहिँ मनोज सर किन नबुझेको होला क्या? नेपालीले नै नेपालमा कुनै व्यवसाय चलायो, उद्योग धन्दा खोल्यो, मेडिकल सेक्टरमा काम गर्यो, बिजनेस गर्यो भने किन नेपालीहरू खनिरहेछन् पछिल्लो पिरियड?
होइन,
जस्तो विनोद चौधरीलाई पनि उस्तै भनेको छ। अब दुर्गा प्रसाईको कुरा भयो, सुनिल शर्माको कुरा भयो, जे सेक्टरमा काम गरे पनि अब मेडिकल माफिया भनेको छ, सेक्टरमा उद्योग व्यवसाय गरे भने ठग दलाल भनेको छ।
होइन, कसैले भनेको छैन, प्रचार प्रसार गराइएको छ, सुन्नुहोस् है, अनि भएको छ। केमा माफिया गरेर त देखाउनुहोस् न। दुर्गा प्रसाईको बीएनसी अस्पताल त तपाईँहरू पनि भिड जानुभएको छ, त्यहाँ तपाईँको उनको मेडिकल कलेज पनि जान म आग्रह गर्छु। 3 अरब 4 अरबको तपाईँको भवनहरूदेखि इक्विपमेन्ट ल्याएर बसेको आज 12 वर्ष भयो, एफिलिएसन दिएको छैन। एउटा त्यो गोविन्द केसीको अनसनले नेपालमा आज त ठुला ठुला डाक्टरहरू बोल्न थाले त, गोविन्द केसीको अनसनै तपाईँको मेसिनरीबाट परिचालित रहेछ नि त, बुझ्नुभयो नि। साराले आलोचना गरेछ, गोविन्द केसी अहिले अनुहार देखाएर हिँड्न पनि नसक्ने भए। अब अनसन बस्छन्, तिनीहरूलाई जनताले घरमै गएर पिट्छन्, त्यो अनसन स्थलमै गएर पिट्छन् अब। किनकि आज एक वर्षमा तपाईँको 95 अरबभन्दा बढी शिक्षामा बाहिरियो, त्यो रोक्न खोजेको थियो नि त दुर्गा प्रसाईले। अनि सुनिल शर्मालाई त्यही अप्ठ्यारो हो, सुधीर बस्नेतलाई जेलै हाले, मिनबहादुर गुरुङको त तपाईँले काण्ड देखिसक्नुभयो। त्यस्ता यस्ता हजारौँ साना तिना ठुला व्यापारीको त कुरा छोड्नुहोस्, न्यु रोड खाली बनायो, न्यु रोडबाट नेवारलाई रैथाने नेवारलाई भगाएर अब मारेको कब्जामा आइसक्यो न्यु रोड। त्यसको त म अब फिल्ड रिपोर्ट नेपाली जनतामाझ घर घर गएर पसल पसल गएर हरेक नेवारलाई सोधेर तपाईँहरूमा पस्किनेछु, बुझ्नुभयो नि। यो त अब जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम लिएर जान्छु म, होइन? र प्रत्यक्ष देखाउँछु कहाँ कहाँ कसरी माडेले देश कब्जा गरेको छ। जानी नजानी वा तपाईँको इन्टेन्सनली तपाईँहरूले थाहा नपाई गरी यो देश अहिले माडेको कब्जामा छ। र माडेले जे भन्यो नेताहरूले त्यही मान्छ, नमाने भने त्यो विदेशी शक्तिबाट फोन गराएर पनि माडेले मान्न लगाउँछ।
हामी अन्तिममा छौँ।
अब यी सबैको प्रतिवाद हुनुपर्छ। यो प्रतिवाद सुनिल शर्माले गर्दै गर्दाखेरि सुनिल शर्मालाई पक्रेको हो। दुर्गा प्रसाईसँग कुनै इस्यु नै नभएर मुद्दा त हालेको थियो नि, तर दुर्गा प्रसाईको सन् 2032सम्मको त्यो कागजी डकुमेन्ट उनीसँग स्ट्रङ डकुमेन्ट्स पहिलेदेखि भएको हुनाले, मासिक उनले मजाले ब्याज तिरेको हुनाले दुर्गा प्रसाईलाई कब्जा पार्न नसकेको, उनको सम्पत्ति कब्जा गर्न नसकेको। नभए दुर्गा प्रसाईको 3000 करोडको सम्पत्तिमाथि जम्मा यो 500 करोडको लोनले 3000 करोडको हडप्ने रणनीति अन्तर्गतले पेल्न खोजेको थियो ब्याङ्कहरूले, सकेन। किनकि कानुनी रूपले दुर्गा प्रसाईले आफ्ना एडभाइजरहरू होइन, सिएहरू र वकिलहरू एकदमै चुस्त दुरुस्त राखेको, उनी आफै पनि जम्मा 8 क्लास पढेको तर विश्व चलाउन सक्ने क्षमता भएको रहेछ क्या, बुझ्नुभयो नि। त्यो सबै बिल्डिङको इन्जिनियरिङ उनले आफैले गरेका छन्। इन्जिनियर नियुक्ति गर्ने तर आफ्नो इन्जिनियरिङ, आफ्नो दिमागको इन्जिनियरिङ गरेर छ। त्यो भएर उनी नफसेका। सम्पूर्ण नेपाली व्यापारीहरू, नेपाली मनहरू एक नभयो भने यो देश माडेले सकारै छोड्छ। किनभने माडे जुन देश छिर्यो त्यो देशमा कुनै पनि जनताले सुख पाएको विश्वमा कोही रेकर्ड छैन।
हस् मनोज सर, यहाँ अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।